चाहिँ तपाईँलाई गहिरो तरिकाले बुझ्नुमा तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता परमेश्वर। धन्यवाद भएको होस् हरेक कुरा निम्ति पिता। आउँदै गएका ती तपाईँका छोराछोरीहरूको साथमा तपाईँ रहनुहोस् र प्रभुजी यस भवनसम्म आइपुगिन्जेलसम्म तपाईँ उनीहरूको साथमा रहनुहोस्, तपाईँले सम्हालेर ल्याउनुहोस् भन्ने प्रार्थना। र प्रभु जति पनि आएका छन् पिता परमेश्वर उनीहरूको निम्ति हामी सबैजनाको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ पिता परमेश्वर। तपाईँलाई धन्यवाद दिँदछौँ पिता। साँच्चै नै तपाईँ महान हुनुहुन्छ प्रभुजी। धन्यवाद भएको छ हरेक कुरा निम्ति पिता परमेश्वर। यो छोटो प्रार्थना अनि बिन्ती चढाउँदै प्रभु येशू ख्रीष्टको नाममा आमेन। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। यस समय हामी केही भजनहरू गाउँदै परमेश्वरको नामलाई उच्चार्नेछौँ, परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? को को आनन्दित हुनुहुन्छ यस बिहानी? हालेलुया। सबै थोकले परमेश्वरलाई महिमा भएको। सबैले ताली बजाउनुहोस्।
दिँदछौँ। हालेलुया। हामी परमेश्वरको निम्ति जोरदार ताली बजाउँछौँ। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ है। आज हामी उहाँको अनुग्रह अनि उहाँको प्रेमको कारणले हामी यहाँ छौँ। हामी प्रभुलाई धन्यवाद दिँदछौँ, होइन? धन्यवाद प्रभुजी, साँच्चै नै तपाईँ महान हुनुहुन्छ पिता परमेश्वर। आज तपाईँको कारणले गर्दा प्रभु हामी यहाँ आएका छौँ। हामीलाई तपाईँले यो आराधना तपाईँलाई चढाउने मौकाहरू दिनुभयो प्रभु। हामी तपाईँलाई साँच्चै नै हृदयदेखि धन्यवाद दिँदछौँ पिता परमेश्वर। आज कतिपय मानिसहरूले प्रभुजी यो बिहानी देख्न पाएन होला, तपाईँले सृष्टि गरेको थोकहरू देख्न सकेनन् होला पिता परमेश्वर। तर तपाईँ परमेश्वरले हामी सबैजनालाई जीवित राख्नुभयो र प्रभुजी हामीलाई यहाँ ल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता परमेश्वर। येशू तिम्रो प्रेम बाँच्न सक्दिन, येशू तिम्रो प्रेम बिना जिउन सक्दिन, विश्वास गर्दछौँ पिता परमेश्वर। धन्यवाद गर्दछौँ पिता परमेश्वर। हामी प्रार्थना गर्दछौँ प्रभुजी, अगाडिको थोकहरूको निम्ति पिता परमेश्वर, वचनको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभुजी, कि वचनहरूलाई तपाईँले अभिषेक गरिसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ पिता परमेश्वर। बोल्ने दासलाई तपाईँको हातमा राख्दछौँ पिता परमेश्वर। तपाईँले ती वचनहरू सिकाउनुमा सिक्नुमा हामीलाई सहायता गर्नुहोस् पिता परमेश्वर। तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस् पिता परमेश्वर। हामी तपाईँको आत्माद्वारा मात्र सिक्न सक्छौँ पिता परमेश्वर। हाम्रो हृदयहरूलाई प्रभुजी त्यो सिक्नुमा तपाईँले तत्पर तयार राख्नुहोस् पिता परमेश्वर। हाम्रो बुद्धि विवेक, हाम्रो मस्तिष्कहरूलाई तपाईँले खोलिदिनुहोस् पिता परमेश्वर। हामीलाई तपाईँको वचनहरू सुन्दै गर्दा प्रभुजी कुनै पनि कुराहरूले प्रभुजी हामीलाई डिस्ट्र्याक्ट नगरोस्, डिस्टर्ब नगरेको हामीलाई तपाईँमा राख्दछौँ पिता परमेश्वर। हामी त्यो वचन सुन्ने मात्र होइन पिता परमेश्वर, त्यो वचन सुनेर प्रभुजी त्यो वचनहरू पालन गर्ने हामीलाई त्यो चेलापनको हृदयहरू हामीलाई हालिदिनुहोस् पिता परमेश्वर। हामीलाई प्रभुजी संसारको कुनै पनि थोकहरूले हामीलाई डिस्टर्ब नगर्नुहोस् हेर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ पिता परमेश्वर। हामीलाई कुनै संसारको ठुलो कुराहरू हासिल गर्नु छैन पिता परमेश्वर। तर पिता परमेश्वर तपाईँले त्यो चेलापनको हृदयहरू हामीलाई दिनुहोस् पिता परमेश्वर। त्योभन्दा विजयताको कुराहरू हाम्रो जीवनमा केही पनि छैन पिता परमेश्वर। हाम्रो जीवनलाई तपाईँको निम्ति खर्च सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद दिँदछौँ पिता। अगाडिको सबै थोकहरू प्रभुजी तपाईँको हातमा राख्दै छोटो प्रार्थना र बिन्ती चढाउँदै प्रभु येशू ख्रीष्टको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ।